सार्वजनिक यातायात बन्द गरेर आन्दोलनमा उत्रिएका यातायात व्यवसायीहरूका माग सम्बोधन गर्नका लागि सरकार र व्यवसायीहरूबीच वार्ता कमिटी गठन गर्ने सहमति भएको छ। सोमबार गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखक र यातायात व्यवसायीहरूबीचको छलफलपछि समस्या समाधानका लागि वार्ता टोली गठन गर्ने सहमति जुटेको हो। बैठकबारे जानकारी गराउँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले वार्ता कमिटीले छलफल गरी समस्या समाधान गर्ने विश्वास रहेको बताउनुभयो। सार्वजनिक यातायात बन्द गर्दा नागरिकमा पर्न गएको असुविधाप्रति गण्डकी प्रदेश सरकार जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। वार्ता निष्कर्षमा नपुगेसम्म आन्दोलन जारी रहने उहाँको भनाइ छ। आज दिनभरमा बसेर एउटा निचोड निकाल्ने र प्रदेश सरकारले गरेका काम स्थगन गर्ने र यातायात व्यवसायीहरूले पनि आन्दोलन फिर्ता लिने वातावरण बनाउन अनुरोध गरेको अध्यक्ष सुवारको भनाइ छ।
अहिले हामी ब्रेकमा छौँ, अहिले ब्रेक भएर छुट्टिएका छौँ। अब तुरुन्तै हामी जुन कमिटी वार्ता कमिटी बनेको छ त्यसमा बस्छौँ। हाम्रो अन्तिम यो लडाइँ हो, यो अन्तिम लडाइँ हो। यो मैले बारम्बार आदरणीय पत्रकार साथीहरूलाई मैले भनेको छु, जसरी हामीप्रति चाहिँ अलिकता चाहिँ यो सिन्डिकेट सिन्डिकेट भनेर भन्ने जुन चाहिँ आरोप लागेको छ, हामी सम्पूर्ण व्यवसायी 15 लाख श्रमिक 4 लाख व्यवसायीहरू मिडियाप्रति दुःख पनि व्यक्त गर्न चाहन्छौँ।
सञ्चार माध्यमहरूले सिन्डिकेटको आरोप लगाएर लगानीकर्ताहरूलाई निरुत्साहित पारेको आरोप समेत उहाँले लगाउनुभयो। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सञ्चालन तथा नियमन गर्ने नियमावली जारी गरेपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्।